र यस्तो ठाउँमा हामीले आज 10 नम्बर वडा कार्यालयको यस्तो भव्य भवन उद्घाटन भइरहँदा म आउँदा आउँदै बाटो त अलिकति साँघुरै थियो, म त गाडी परिवर्तन गरेर आउनु पर्यो। अलिकति नजाना नजरी म वीरेन्द्रजीको हामी सँगै एउटा गाडीमा थियौँ। पछि हाम्रो वडा अध्यक्ष कपिलजी लगायत साथीहरू जेकिन दाई बौराजीहरूले ल र यसैमा जाउँ भनेपछि त्यसमा आयौँ र बाटो अलिकति कठिन कठिन अवस्थामै हामी आइपुग्यौँ। तर हुन त यो बाटोको विकासको कुरा वडा अध्यक्षज्यूले अघि राखिसक्नु भएको छ। स्वाभाविक रूपले यो बनाउनु पर्ने बाध्यता भइसकेको छ अब, किन भन्दाखेरि यत्रो कार्यालय भवन यहाँ आइपुगेको छ। त्यस पछाडि यहाँदेखि लाखुरेदेखि मानेदोबानसम्मको बाटो जुन एउटा काभ्रे जिल्ला र अझ भक्तपुरसँग जोडिने सिमानासम्मको बाटोलाई स्तर उन्नति गरेर फराकिलो बनाएर अझ यसलाई व्यवस्थित बनाउन सक्यो भने यसले धेरै लाभान्वित हुने कुरा वडा अध्यक्षकै अघि स्वागत मन्तव्यमा आइसकेको कुरा छ। यसमा म प्रतिबद्ध छु। यो बाटो जसरी पनि हामीले बनाउनुपर्छ, हाम्रो कार्यकालमा पुरा गर्नुपर्छ भन्ने लागेको छ। र यो बाटो मात्र नभई अलि उहाँले उठाउनु भएकै कुरामा समृद्धिको कुरा हामी कसरी उठाउँछौँ भन्दा साँच्चै हामीले समृद्धि गर्ने हो भने हाम्रो जीवन स्तर उठाउने। र मलाई लाग्छ हिजो म चुनावमा उठ्दा म विशेषतया उपत्यका र पाटन सहरमा अलिकति केन्द्रित थिएँ र यता अलिकति पर पर आइसके पछाडि या डाँडा काँडामा हिँडिसके पछाडि ओहो हाम्रो ठाउँ त अझ विकास गर्नुपर्ने, अझ यो ठाउँलाई साँच्चै पर्यटकीय स्थलको रूपमा हामीले विकास गर्ने हो भने धेरै कुराहरू सोच्न बाध्य छौँ हामी र सोच्नु पनि पर्छ। किन भन्दाखेरि तपाईँ हामी सबैले थाहा छ, मानिसहरू सबभन्दा पहिले अलिकति राम्रो ठाउँमा गोष्ठी गर्नु पर्यो, घुम्न जानु पर्यो र कहीँ कतै अलि लामो समयको मिटिङ गर्नु पर्यो भने अलिकति रमणीय वातावरण, खुल्ला वातावरण, जङ्गल नजिक होस्। त्यो ठाउँ हिजो नगरकोट र धुलीखेललाई हेरौँ हामीले, त्यो ठाउँ पनि यस्तै थियो। तपाईँ हामी सबैले थाहा छ, मकै रोप्ने ठाउँ नै थियो, पहाडै थियो। त्यो जङ्गलकै बिचमा ती नगरकोटलाई धुलीखेललाई जसरी जुन खालको एउटा सोच अनुसार त्यहाँ भर्न सके लगायतका जुन एउटा पर्यटकीय क्षेत्रमा अतुलनीय योगदान भएका ती व्यक्तित्वहरूले ती क्षेत्रहरूलाई विकास गरे र आज नगरकोट र धुलीखेल हामी सबैको मुखमा झुनिने गर्छ र लाकुरी भन्ज्याङलाई यो ठाउँसम्म पुर्याउनका निमित्त तपाईँहरू सबैको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो भूमिकामा प्रदेश सरकार विकास निर्माणको निमित्त अगाडि बढिरहेको छ। स्थानीय सरकारको त जिम्मेवारी भइसक्यो र अझ हामी सङ्घीय सरकारको हिसाबले कुरा गर्ने हो भने सङ्घीय सांसदहरूले समेत यो विकास निर्माणको कुरामा अगाडि बढाउने हो भने ललितपुर जिल्लाको अत्यन्त महत्त्वपूर्ण ठाउँ, यी ठाउँहरूमा हाम्रा आदरणीय श्रद्धेय नेताहरू गणेशमान सिंह पार्क, मनमोहन पार्क बनिरहेको छ। जो व्यक्तिहरू यो राजनीतिक आन्दोलनको हिसाबले कुरा गर्दा उहाँहरूको यति हाइट छ कि यो मुलुकको निमित्त उहाँहरूले जीवन पर्यन्त आफ्नो जीवन सङ्घर्षमय जीवन बिताउनु भएको छ। उहाँहरूको स्मृतिमा यी पार्कहरू बनेका छन् र यस्तो उदाहरणीय ठाउँहरू राजनीतिक हिसाबले होस्, भौगोलिक हिसाबले होस्, अत्यन्त महत्त्वपूर्ण यस ठाउँलाई हामीले विकास गर्नु जरुरी छ। यसका निमित्त हामी सबै अगाडि लाग्नुहुनेछ। र अर्को एउटा मैले स्थानीय उद्योगको कुरा, हामीले स्थानीय उद्योगमा सबभन्दा पहिले पर्यटन पनि एउटा उद्योगै हो र पर्यटन अथवा इको टुरिज्म ग्रामीण क्षेत्रमा आज धेरै भ्रमण गर्ने चाहने, हाइकिङ लगायतका त्यस्ता थुप्रै आज योजनाहरू छन्। ती योजनाहरूलाई ग्रामीण क्षेत्रसम्म ल्याउनका निमित्त हाम्रो पर्यटन क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ भने यहाँको स्थानीय उत्पादनलाई हामीले टेवा दिने हो भने यहाँको के के हुन सक्छ, यहाँको उत्पादन, ती उत्पादनमा हामीले जोड दिनु जरुरी छ। समृद्धि हुनका निमित्त हाम्रो मेहनत परिश्रममा बगाउनु नै छ। किन भन्दाखेरि छिमेकी मुलुकहरू चीन र भारत हाम्रा अत्यन्त ठुला मुलुकहरू, मित्र राष्ट्रहरू, जसले आफ्नो देशको उन्नति प्रगति यो मानेमा गरेका छन् कि त्यहाँका स्थानीय युवाहरू, स्थानीय जनसमुदायहरू ती ठाउँहरूमा बसेर देश विकासको निमित्त लम्किनुभयो र त्यसैले चीन र भारत आज संसारको अत्यन्त आर्थिक उन्नतिका देशहरूमा गनिन्छ। त्यसकारण पनि हामी जस्तो युवाहरू आज विदेशिन कतिपय लालायित हुन्छौँ, तर हामीले आफै स्वरोजगार भएर हामी आफ्नै स्थानीय उत्पादनमा जोड दिएर अगाडि बढ्ने हो भने सायद हाम्रो मुलुकलाई समृद्धि बनाउन सकिन्छ। तब हामी सबै नेपालीहरू सुखी हुनेछौँ। र यसका निमित्त वडा अध्यक्षज्यूले भनेकै आधारमा धेरै यहाँका योजनाहरूलाई हामीले ल्याउने र स्थानीय उत्पादनलाई जोड दिने। हिजो मात्रै पनि संसदमा हाम्रो सङ्घीय उद्योग मन्त्री मान्य दामोदर भण्डारीसँग एकछिन छलफल गरेको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो केही केही स्थानीय उत्पादनको निमित्त हामीले सहयोग पुर्याउने गरी विभिन्न यहाँका क्षेत्रका उत्पादनहरूलाई जोड्ने कुराहरूमा चाहिँ यहाँकै स्थानीयहरूकै एउटा पहलमा हामीले गर्न सक्ने उद्योगतिर ध्यान दिने हो भने गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो। त्यसका निमित्त म वडा अध्यक्षज्यूलाई मैले आग्रह गरेँ र अन्य महालक्ष्मीका साथीहरूलाई पनि, जस्तै लुबो हाम्रो कब्दाको उद्योग, कब्जा उद्योगलाई चाहिँ हामी व्यवस्थापन गर्ने भनिरहेका छौँ, त्यसै गरी अन्य सिद्धिपुरको उद्योगलाई चाहिँ स्कुल व्यवसाय जुन एउटा प्रख्यात रूपमा चलिरहेको छ र सांस्कृतिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेको महालक्ष्मी आज भोलि मात्रै जात्रा चल्दैछ र यस हिसाबले नै यस्तो सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण ठाउँ महालक्ष्मी नगर भएको हुँदाखेरि यस क्षेत्रको विकास अवश्यम्भावी छ। हामी सबै मिलेर भने हामीले यसलाई गर्न सक्छौँ। र अहिले साँच्चै सम्माननीय सभामुखज्यू हुनुहुन्छ, उहाँले मलाई लाग्छ अरू धेरैभन्दा धेरै लाकुरेदेखि माने दोभानसम्मको बाटोलाई फराकिलो गराउने क्रममा सायद उहाँले सम्बोधन गर्नु नै हुनेछ, त्यसमा हामी आशावादी छौँ र मूलत यो बाटो बन्छ र यहाँको समृद्धि हुन्छ र गर्नुपर्छ भन्ने कुरामा म जोडका साथ आफ्नो भनाइ राख्दै